नमस्कार। घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण पनि श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर 1 को नामबाट चिनिन थालेको छ। यही पूर्वमा पर्ने मोरङका गतिविधिहरूलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। मुलुकबाट लोडसेडिङ हटेपछि चौतर्फी उज्यालो छाउनु स्वाभाविक नै हो। 23 घण्टासम्म अँध्यारोको कहाली भोगेका नेपालीहरूले विगत 2 वर्षदेखि उज्यालोसँग विचरण गर्न पाइरहेका छन्। उज्यालो आफैमा सकारात्मक, सुखद र शुभको संकेत पनि हो। लक्ष्मी आगमनको स्वागतदेखि लिएर सबै सुकर्महरू उज्यालोमा नै गर्ने आम प्रचलन पनि रहे आएको छ नेपालीहरूको। यही कर्महरू गर्न पाएका छन् नेपालीहरूले अहिले। अप्रत्याशित र अपत्यारिलो रूपमा हटेको लोडसेडिङ पहिला आम नेपालीको घर तथा कार्यालय र पछि उद्योगहरूमा पनि हट्यो। उद्योगहरूमा हटेपछि उत्पादन बढ्नु र उत्पादित वस्तुको मूल्य घट्नु स्वाभाविक पनि हो। तर उद्योगहरू भने लोडसेडिङ हटे पनि केही समस्यासँग सङ्घर्ष गरिरहनु परेको गुनासो गर्न थालेका छन्। तर यो प्रसङ्ग अघि साताभरका गतिविधि साप्ताहिक गतिविधिमा।
विराटनगर महानगरपालिकाले भारतीय सवारी साधनहरूसँग नेपाल प्रवेश गर्दा विराटनगर भन्सार नाकामा सवारी कर लिन सुरु गरेको छ। पटके करका रूपमा रहेको सवारी कर 2055 साल यता बन्द रहेकोमा यही साउन 1 गतेदेखि पुनः संकलन गर्न सुरु गरिएको हो। भारतीय सवारी साधनहरूसँग 75 रुपियाँदेखि 200 रुपियाँ लिने गरिएको भए पनि नेपाली सवारी साधनहरूले भने सवारी कर तिर्ने गरेका छैनन्। नेपाली सवारी साधनहरूसँग भने 20 रुपियाँ कर तोकिएको छ। विराटनगर महानगरपालिकाले सवारी करबाट दैनिक 20,000 रुपियाँ संकलन गर्ने गरेको रानी कर चौकीका इन्चार्ज खेम तिमसिनाले जानकारी दिनुभयो। सरकारले विभिन्न कर लगाएर पीडित बनाएका बेला औद्योगिक कच्चा पदार्थ बोकेका सवारी साधनमा सवारी कर थपेपछि सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगीहरू आक्रोशित भएका छन्। विराटनगर महानगरपालिकाले भन्सार नाकामा सवारी कर लगाए जस्तै कोशी राजमार्गका अन्य नगरपालिका र गाउँपालिकाले समेत पटकै सवारी कर थप्न लागेपछि यस क्षेत्रका उद्योगी व्यवसायीहरूले विरोध गर्ने तयारी गरेका छन्। विराटनगर भन्सार नाकाबाट दैनिक करिब 300 भारतीय सवारी साधनहरू नेपाल प्रवेश गर्ने गरेका छन्। विराटनगर महानगरपालिकाले पटकै सवारी करबाट करिब 1 करोड रुपियाँ संकलन गर्ने तयारी गरेको छ। निजी अस्पतालहरूले उपचारका नाममा ठगी गरिरहेको बेला औषधि पसलेहरूले समेत बिरामीलाई ठग्ने गरेको पाइएको छ। विराटनगरको हस्पिटल चोकमा रहेको गोल्डन फार्मेसीले औषधिको मूल्यभन्दा दोब्बर बढी लिएको भेटिए पनि प्रहरीले कारवाही नगरी नगद रकम फिर्ता गराएको छ। उदयपुरको कटारी नगरपालिका वडा नम्बर 14 की संगीता श्रेष्ठको सर्पको टोकाइको उपचारका क्रममा खरिद गरिएको औषधिको मूल्यभन्दा 6000 रुपियाँ बढी लिएको पाइएको छ। बढी पैसा लिएको थाहा पाएपछि उपभोक्तावादी संगठन मार्फत प्रहरीलाई खबर गरिएकोमा प्रहरीले फार्मेसीका सञ्चालक रहबर अलीलाई पक्राउ गरी मिलापत्र गरेको छ। यसअघि पनि विराटनगरको विराट नर्सिङ होम अगाडिको मेड प्लस फार्मेसीले 7000 रुपियाँको औषधिको 18,000 रुपियाँको बिल बनाएर र महाकाल फार्मेसीले 64,000को औषधिको बिल 1,29,000 रुपियाँ बनाएर ठगी गर्ने प्रयास गरेको थियो। सम्बन्धित पक्षले तत्काल थाहा पाए भुलवश भएको भन्दै पैसा फिर्ता गर्ने र उपभोक्ताले थाहा नपाए गुपचुप ठगी गर्ने कार्य विराटनगरमा बढेको छ। केही महिना यता यस्तो कार्य बढे पनि प्रहरीले भने मिलापत्र गर्दै पठाउने गरेको छ। 1 नम्बर प्रदेश सभाको बैठक सूचना टाँस गरेर पुनः स्थगित भएको छ। साउन 6 गते बसेको प्रदेशसभा बैठक पनि डाक्टर केसी प्रकरण र राजधानीमा तरुण दलले गरेको कार्यक्रममा प्रहरी हस्तक्षेप भएको भन्दै नेपाली कंग्रेसका सभासदहरूले उठेर अवरोध गरेपछि स्थगित भएको थियो। यसअघि असार 31 गते बोलाइएको बैठक पनि सूचना टाँस गरेर स्थगित भएको प्रदेशसभा सचिवालयले जनाएको छ। पटक पटक प्रदेशसभा बैठक स्थगित हुँदा विभिन्न विधेयक प्रदेशसभामा टेबल गर्ने र विधेयक पास गर्ने कार्यसूची नै प्रभावित भएको प्रदेशसभा सचिवालयकी कानून अधिकृत मन्जु खड्काले जानकारी दिनुभयो। प्रदेशसभाको अर्को बैठक साउन 13 गते दिनको 1 बजे बस्ने गरी तोकिएको छ। स्थानीय तहका जनप्रतिनिधि तथा कर्मचारीहरूले चासो नदिँदा मोरङका बाढी पीडितहरूका लागि आएको रकम फिर्ता भएको छ। एक वर्ष अघि आएको बाढीका कारण पीडित बनेका मोरङका 12,093 बाढी पीडित परिवारहरूका लागि गृह मन्त्रालयले 30 करोड 23 लाख 25 हजार पठाएको थियो। जिल्ला प्रशासन कार्यालय मोरङ मार्फत घर निर्माणका लागि 15,000 र न्यानो लुगाका लागि 10,000 भनेर प्रति परिवार 25,000 पठाइएकोमा आषाढ मसान्तसम्म पनि वितरण हुन नसकेपछि 14 करोड 45 लाख 25 हजार रुपियाँ फिर्ता भएको राहत रकममा सबैभन्दा बढी विराटनगर महानगरपालिकाको 13 करोड 59 लाख रुपियाँ र कटहरी गाउँपालिकाको 2 करोड 89 लाख रुपियाँ रहेको छ।
धनपालथान र मिक्लाजुङ गाउँपालिकाले त राहत रकम नै लिन आएको थिएन। स्थानीय तहका जनप्रतिनिधिहरूको गैर जिम्मेवारपनका कारण बजेट फिर्ता भएपछि स्थानीय बाढी पीडितहरूले सम्बन्धित स्थानीय तहमा घेराउ गरेका छन्। कटहरी गाउँपालिकाका अध्यक्ष रामकुमार खामतले गाउँपालिकामा आइसकेको रकम फिर्ता जान्छ भन्ने थाहा नपाएकाले बाढी पीडितहरूको रकम फ्रिज भएको जानकारी दिनुभयो। सरकारले सोझै बाढी पीडितको खातामा पैसा पठाएकाले कमिसन नआउने भएपछि स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीले चासो नदिएको बाढी पीडितहरूले बताएका छन्। केही स्थानीय तहले भने सम्बन्धित पीडितको बैंक खातामा राहत रकम जम्मा गर्नुपर्नेमा नगद 22,000 रुपियाँ मात्र वितरण गरेर 3,000 रुपियाँ गोजीमा हालेको उजुरी समेत परेको छ। एक नम्बर प्रदेशको राजधानी विराटनगरमा नै मापदण्ड विपरीत पानी उद्योग सञ्चालन भइरहेको मात्र होइन, अस्वस्थकर पानी स्वयं सामाजिक विकास मन्त्रालयमा समेत खपत भइरहेको पाइएपछि सामाजिक विकास मन्त्रालयले पानी उद्योगहरूको अनुगमन गरेको छ। सामाजिक विकास मन्त्रालयको नेतृत्वमा गरिएको अनुगमनका क्रममा 6वटा उद्योगहरूमा सिलबन्दी गरिएको छ भने केही उद्योगहरूलाई जरिवाना गरिएको छ। मापदण्ड विपरीत सञ्चालित यस्ता पानी उद्योगहरूले पानी उत्पादन सम्बन्धी निर्देशिका 2074 समेत पालना नगरेको पाइएको छ। विगत 4 दिनमा विराटनगरका 22वटा पानी उद्योगहरूमा अनुगमन गर्दा पिउने पानी अस्वस्थकर पाइएको मात्र होइन, मूल्य बढी लिने र पोटासियम बाइकार्बोनेट समेत मिसाइएको अनुगमन टोलीका संयोजक सामाजिक विकास मन्त्रालयका उपसचिव गोपी घिमिरेले जानकारी दिनुभयो। अनुगमन टोलीमा जिल्ला प्रशासन कार्यालय मोरङ, वाणिज्य कार्यालय, क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, पानी उत्पादक महासंघ र उपभोक्ता हकहित सम्बन्धी संघ संस्थाका प्रतिनिधिहरू सहभागी भएका थिए। घर घरमा ग्यासको पाइपलाइन पनि जोड्न सकिन्छ र भन्ने प्रश्न उठिरहेका बेला विराटनगरमा पाइपलाइनबाट बायोग्यास पुर्याउने तयारी सुरु गरिएको छ। विराटनगर महानगरपालिका वडा नम्बर 14 स्थित श्रीकृष्ण गौशालामा स्थापना गरिएको प्लान्टबाट सो वडाका घर घरमा बायोग्यास पुर्याउन पाइपलाइन बिछ्याउने काम भइरहेको छ। तत्कालीन जिल्ला विकास समिति, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र श्रीकृष्ण गौशालाको सहयोगमा बायोग्यास वितरण गर्न थालिएको हो। 1.5 वर्ष अघि सुरु गरिएको सो परियोजनामा 300 घनमिटरको ग्यास प्लान्ट निर्माण गरिएको छ। पहिलो चरणमा 32 घरमा बायोग्यास पुर्याउने र त्यसपछि 100 घरमा वितरण गरिने गरी तयारी गरिएको ऊर्जा तथा वातावरण अधिकृत ज्ञानेन्द्र सिंहले जानकारी दिनुभयो। 84 लाख रुपियाँको लागतमा स्थापना गरिएको बायोग्यास प्लान्ट कार्यक्रमका लागि गौशालामा रहेको 205वटा गाईबाट दैनिक 2000 किलो गोबर प्रयोगमा ल्याइनेछ।
लो भोल्टेज यो अहिले सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगीहरूले भोग्नु परेको ठूलै समस्या हो। विद्युत झ्याप्प झ्याप्प जाने र कम क्षमतामा प्रवाह हुने समस्याले गर्दा उद्योगका मेसिनहरू मात्र गल्न थालेका छैनन्, बिग्रन नै थालेका छन्। त्यसमाथि लो भोल्टेजका कारण मसिनहरू सञ्चालन हुन नसक्दा समस्या पनि जिउका तिउ नै छ। पहिला लोड सेडिङको समयमा ढुक्कका साथ जेनेरेटर चलाउँदा कुनै अनिश्चय उत्पन्न हुँदैनथ्यो, तर नियमित विद्युत सेवा प्रवाह भएपछि यो समस्या उत्पन्न हुँदा मासिक करिब 1 करोड रुपैयाँ बराबरको घाटा बेहोर्नु परिरहेको उद्योगी व्यवसायीहरू बताउँछन्। उद्योगहरूका लागि नेपाल विद्युत प्राधिकरणले आपूर्ति गरिरहेको विद्युत 132 किलोभोल्ट हुनुपर्नेमा 107 किलोभोल्ट मात्र हुने गरेकोले पनि उद्योगलाई आवश्यक विद्युत प्रवाह हुन नसकेको उद्योगीहरूको गुनासो छ। यता विद्युत प्राधिकरणले यो कमजोरी सच्याउन पहल गरे पनि उसले भारतबाट भने आयात गरिएको विद्युतले गर्दा समस्या भएको दावी गर्छन्। लोडसेडिङ हटेकोमा रमाएका आम देशवासीसँगै उद्योगीले भोग्नु परेको यो समस्या हटाएर उनीहरूको खुसीलाई स्थायी हुने अवसर प्राधिकरणले दिनैपर्छ। यो रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले 24 घण्टा विद्युत आपूर्ति गर्ने जनाएपछि उत्साहित भएका सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगीहरू पछिल्लो समय भइरहेको अनियमित विद्युत ट्रिपिङ र लो भोल्टेजका कारण निराश बन्दै गएका छन्। नेपाल विद्युत प्राधिकरण नेतृत्वमा कुलमान घिसिङ आएपछि लोड सेडिङ अन्त्य मात्र गरेका थिएनन्, औद्योगिक क्षेत्रमा रहेको लोड सेडिङलाई व्यवस्थापन गरेर दैनिक 4 घण्टामा झारेका थिए। त्यसबाट उत्साहित भएका यस क्षेत्रका उद्योगीहरूले विद्युत नियमित हुने आशा पनि गरेका थिए।
तर भयो उल्टो। लोड सेडिङ त हट्यो, तर दिनको 10 देखि 12 पटकसम्म विद्युत ट्रिपिङ हुन थाल्यो। लोड सेडिङ हुँदा उद्योगहरूलाई पहिले नै जानकारी हुने भएकाले जेनेरेटर चलाएर उद्योगलाई नियमित सञ्चालन गर्न सकिन्थ्यो। तर विद्युत ट्रिपिङ अपरझट र अन्यायास हुने भएकाले यसबाट उद्योगहरूका मेसिनहरू खराब हुने मात्र नभई स्क्रैप पनि बढ्ने गर्दछ। त्यसमा पनि प्रोसेस उद्योगहरूमा भट्टी तताउन करिब 2 देखि 4 घण्टासम्म लाग्ने भएकाले एकपटकको ट्रिपिङले उद्योगको उत्पादन नै बन्द गर्नुपर्ने अवस्था हुन्छ। यस क्षेत्रका उद्योगहरूले झ्याप झ्याप जाने विद्युत आपूर्तिका कारण धेरै स्क्रैपहरू उत्पादन हुँदा मासिक करिब 1 करोड रुपियाँ बराबरको घाटा बेहोर्नु परिरहेको उद्योगी व्यवसायीले बताएका छन्। मुख्यतया प्रोसेस उद्योगहरूले बिना पूर्व सूचना एकपटक विद्युत आपूर्ति बन्द हुँदा करिब 4 लाख रुपियाँ बराबरको नोक्सान बेहोर्नु परिरहेको उद्योग संगठन मोरङका उपाध्यक्ष प्रदीप मुरारका बताउनुहुन्छ।
जहिलेदेखि लोड सेडिङ अन्त्य भनेको छ त्यही दिनदेखि भोल्टेजको र ट्रिपिङको धेरै ठुलो समस्या छ। किनभने हाम्रो जुन डिस्ट्रिब्युसन लाइनहरूमा ओभरलोड भएर जुन छ नि घरिघरि लाइन ट्रिप हुने र भोल्टेज पनि एकदमै न्यून भोल्टेज आउने, 33,000 को भोल्टेज हाम्रो 25,000 26,000मा आउँछ, 11,000 को भोल्टेज 9,000सम्म आउँछ, इभन झापामा त 8,000सम्म आउँछ। त्यसैले यो हाम्रो के भनाइ छ भने ठिक छ, उद्योगलाई 24 घन्टाको सट्टा 22 घन्टा लाइन दिँदा पनि कुनै ठुलो फरक पर्दैन, 22 घन्टा लाइन दिँदा पनि हुन्छ। डिस्ट्रिब्युसन गरेर 2 घन्टा लोड सेडिङ गरेर भोल्टेज र ट्रिपिङ म्यानेज गर्दा कुनै समस्या हुँदैन। योभन्दा त 2 घन्टा लोड सेडिङ नै राम्रो हो।
गर्मीका कारण अत्यधिक लोड बढेपछि नेपाल विद्युत प्राधिकरणले आपूर्ति गरिरहेको बिजुली दिनको 12 पटकसम्म ट्रिपिङ हुने गरेको छ। एकातिर पूर्व सूचना विद्युत ट्रिपिङ भोगिरहेका यस क्षेत्रका उद्योगहरूमा लो भोल्टेजको समस्या पनि थपिएको छ। नेपाल विद्युत प्राधिकरणले आपूर्ति गरिरहेको विद्युत 132 किलोभोल्ट हुनुपर्नेमा 107 किलोभोल्ट मात्र हुने गरेको विद्युत प्राधिकरण विराटनगर वितरण केन्द्रले जनाएको छ। यसैगरी लो भोल्टेजले पंखा समेत नचल्दा गर्मीका कारण पीडित हुनु परिरहेको सर्वसाधारणले गुनासो गर्ने गरेका छन्। लो भोल्टेजबाट उन्मुक्ति पाउन लगाएको स्टेबलाइजरले समेत काम गर्न छाडेको छ। तोकिएको न्यून भोल्टेज समेत नआउने भएकाले स्टेबलाइजरले समेत काम नगर्ने गरेको उद्योगी व्यवसायले बताएका छन्। लो भोल्टेजका कारण उद्योगी व्यवसायी र सर्वसाधारण उपभोक्तालाई घाटा हुने गरेको भए पनि नेपाल विद्युत प्राधिकरणलाई भने नाफा हुने गर्दछ। लो भोल्टेज आएपछि बिजुलीको बिल पनि बढ्ने गर्दछ। अनियमित विद्युत आपूर्ति र लो भोल्टेजका कारण उद्योगहरूलाई ठूलो घाटा हुने गरेकाले उद्योगहरूमा दैनिक 2 घण्टा लोडसेडिङ गरेर भए पनि विद्युत आपूर्ति नियमित बनाउन उद्योग संगठन मोरङका उपाध्यक्ष प्रदीप मुरारकाले आग्रह गर्नुभएको छ।
भोल्टेज हुँदैन भने त प्रोडक्सनै गर्न सकिँदैन नि, र भोल्टेज भएन भने हाम्रो कन्जम्सन पनि, लोड कन्जम्सन पनि बढ्छ, मतलब हाम्रो खर्च पनि जसरी महिनाको 5 लाखको बिल आउनु पर्नेमा भोल्टेज कम भएर हाम्रो बिल पनि बढ्छ। त्यसैले त्यो के छ भने यसलाई 2 घन्टा लोड सेडिङ गरेर म्यानेज गर्न सकिन्छ भने कुनै समस्या छैन। या त्यसै पनि यदि लोड हामीले 24 घन्टा राम्रो लोड दिन सक्यो भने त्यो सबभन्दा उत्तम हो। तर अहिले सोर्टेज छ या लाइनको कमी छ, हाम्रो ट्रान्समिसन लाइनमा केही प्रब्लम छ भने 2 घन्टा लोड सेडिङ गर्दा हुन्छ, मेरो अन्दाजमा कुनै समस्या छैन।
नेपाल विद्युत प्राधिकरण विराटनगर क्षेत्रीय कार्यालयले विद्युत ट्रिपिङको समस्या भन्दा पनि विद्युत स्विचिङ गर्दा केही बेर बिजुली जाने गरेको जानकारी दिएको छ। ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट पूर्वतर्फ विद्युत ल्याउने क्रममा पटक पटक स्विचिङ परिवर्तन गर्नु परेकाले विद्युत ट्रिपिङको समस्या देखिएको र यसलाई समाधान गर्न आवश्यक गृहकार्य भइरहेको नेपाल विद्युत प्राधिकरण विराटनगर क्षेत्रीय कार्यालयका क्षेत्रीय निर्देशक सच्चिदानन्द यादवले जानकारी दिनुभयो। उहाँले लो भोल्टेजको समस्या भारतबाट आयात गरिएको बिजुली र ट्रान्समिसन लाइनका कारण भएकाले यसलाई सुधार गर्ने कार्य भइरहेको र प्रत्येक उद्योगहरूलाई सन्ट क्यापेसिटर लगाउन निर्देशन दिइएको बताउनुभयो।
ट्रिपिङ चाहिँ होइन, यो स्विचिङ हो। अब अहिले चाहिँ एनइएको जेनेरेसन पनि बढाएको छ। अहिले अब हामीले 387 मेगावाट जति उत्पादन गर्छौँ। त्यस्तै आइपिपीको पनि जेनेरेसन बढाएको छ, झन्डै 380 मेगावाट हाराहारीमा आइपिपीबाट उत्पादन भइरहेछ। त्यसै इन्डियाबाट 374 मेगावाट हाराहारीमा उत्पादन छ। यो पावरलाई फ्लो गराउने सिलसिलामा इन्डियाको इम्पोर्ट मुजफ्फरपुरको सस्तो भएकोले एभाइलेबल पावरलाई पूर्वाञ्चल पठाउने सिलसिलामा यो स्विचिङ गरिएको हो, यो ट्रिपिङ चाहिँ होइन।
गुणस्तरयुक्त सामान उत्पादन नगर्दा सरकारी निकायहरूले उद्योगी व्यवसायलाई कारबाही गर्ने गरेका छन्। तर गुणस्तरयुक्त विद्युत आपूर्ति नगर्दा पनि सरकारी निकाय नेपाल विद्युत प्राधिकरणलाई भने कसैले कारबाही नगरेको गुनासो उद्योगी व्यवसायीको छ। प्राधिकरणले नियमित विद्युत आपूर्ति गरे पनि हुने नगरे पनि हुने, तर सम्बन्धित उद्योगले डिमान्ड शुल्क तिर्नै पर्ने सामाजिक न्याय नभएको उनीहरूको गुनासो छ। उद्योग संगठन मोरङका सदस्य नन्दकिशोर राठी विद्युत नियमित बनाउन बरु पहिले जस्तै 2 देखि 4 घण्टा लोडसेडिङ गरेर भए पनि विद्युत ट्रिपिङ र लो भोल्टेजको समस्या समाधान गरेरै छाड्न आग्रह गर्नुहुन्छ।
किनभने यो ट्रिपिङले गर्दा के हुन्छ, एकपल्ट मेसिन बस्यो भने फेरि उसलाई रिस्टार्ट गर्न, चलाउन फेरि 1-1.5 घन्टा जसरी अलग अलग त्यो हुन्छ, बोइलर हुन्छ, कसैको कसैको प्लास्टिक उत्पादन गर्ने हुन्छ, त्यो मेसिनलाई फेरि गरम हिट गर्ने, फेरि उसलाई त्यो उत्पादनलाई आफ्नो टाइममा ल्याउनको लागि वेस्टेज पनि धेरै हुने र हाम्रो यसले गर्दा के हुन्छ, मिटर पनि हाम्रो बिजुलीको बिल पनि बढी आउने हुन्छ। यो पटक पटक ट्रिपिङले गर्दा विद्युतको बिल पनि बढी आउने हुन्छ।
सुनसरी मोरङ औद्योगिक करिडोरमा रहेका 600 उद्योगहरूमध्ये 10% मात्र प्रोसेस उद्योगहरू रहेका छन्। यी उद्योगहरू 24 घण्टा सञ्चालन हुन्छन्। यी उद्योगहरूमा एक मिनट पनि विद्युत जानु भनेको लाखौं रुपैयाँ घाटा हुनु हो। चाहे विद्युत प्राधिकरणले भन्ने गरेको विद्युत स्विचिङको समस्या होस् वा उद्योगी व्यवसायले भने विद्युत ट्रिपिङको समस्या, दुवैको मार भने उद्योगलाई नै परिरहेको छ। त्यसैले पनि स्विचिङको बेला औद्योगिक फिडरमा जोडिएको उद्योगहरूमा विद्युत ट्रिपिङको समस्या हटाउन विशेष प्रविधि ल्याउन जरुरी छ। नभए कुलमान घिसिङको बिजुली व्यवस्थापन पुरानै अवस्थामा नफर्केला भन्न सकिन्न।
उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।